ल गुड मर्निङ रे त्यो ए गुड मर्निङ गाइस। अहिले चाहिँ हामी गोर्खा जिल्ला आरूघाट बजारमा हिँड्दैछौँ। अब हामी यहाँ सिमाना रहेछ आरूघाटबाट उता पारी चाहिँ नदी पारी चाहिँ धादिङ जिल्ला पर्ने रहेछ। हामी त्यही जाँदैछौँ। उता पारीको चाहिँ धादिङ जिल्ला हो। एकछिन अहिले हेरौँ है के हुन्छ। यही हो भाइरल पुल होइन, एकदम पुरानो छ, एकदम बलियो छ अहिलेसम्म है, चलिरहेछ। यतापट्टि अब यतापट्टि गोर्खा पर्छ भने है, यतापट्टि गोर्खा पर्छ भने उतापट्टि धादिङ हो होइन। यो चाहिँ एकदम भाइरल पुल हो। अब हामी पनि यसो भिजिटको लागि जाँदैछौँ हेर्नको लागि। सिमाना कस्तो मजा हुन्छ होइन, हेरौँ होइन। पुल चाहिँ एकदम बलियो होला जस्तो छ, जमानामा बनाएको एकदम भाइरल पुल यो धादिङ र गोर्खाको लागि। फोटोसुट हुँदैछ उता पनि है, ऊ अगाडि फोटोसुट हुँदैछ। हामी पनि फोटोसुट हान्छौँ यहाँ। निकै भाइरल पुल हो यो चाहिँ। यो चाहिँ त्यही हो है। अब धादिङ जिल्ला चाहिँ यता हो। पुल चाहिँ हेभी बलियो बनाएर रहेछ। आमामामा यस्तो हो पुल त, कति बलियो बनाएको यो पुल, जमानाको पुल हो है यो। अब यो पुल बनेको 60-70 वर्ष भएछ। उतापट्टि गोर्खा हो होइन, उतापट्टि गोर्खा जिल्ला पर्छ, अनि यतापट्टि चाहिँ ठ्याक्कै धादिङ जिल्ला पर्छ है। अब हामी चाहिँ धादिङ जिल्ला घुम्न जान्छौँ मर्निङमा। Let's see हेरौँ के हुन्छ है। ओके, त्यसो धादिङ जिल्ला चाहिँ हामी इन्ट्री भइसक्यौँ है। ओके छ, ओके ओके के छ, हामी इन्ट्री भइसक्यौँ। यो पुलको यो आम्मा कति बलियो यो पुल बनाएको। धादिङ इन्ट्री, धादिङको हामी सानो बजारमा इन्ट्री हुँदैछौँ। सल्यानटार 8 रे यो चाहिँ, सल्यानटार 8। ओके, आज युट्युबमा आउँछ यो भिडियो बेलुकातिर ठ्याक्क दसैँको आज दोस्रो दिन कि तेस्रो दिन कता हुँदा निस्किने हामी।
बैठकमा जेनजीका नेता सुदन गुरुङ सहभागी भएका छन्।
अब चाहिँ हामी विशाल बजारमा छौँ है, धादिङको सल्यानटार 8मा। त्यसो हामी चाहिँ यो ठ्याक्कै सिमानाको बजारमा आउँदैछौँ। केटाहरू हिँड्दैछ, घुम्दैछौँ। धादिङ।